यी औँला यिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछेका। म सक्दैन आफ्नो प्रतिबिन्दु छोप्न, म सक्दैन छाती फुटाएर जोर्न। त्यो 2036 सालमा त्यहाँ पञ्चायतमा त्यसले धेरै दमन गर्यो। अब कोहीलाई चाहिँ पिट्ने, कोहीलाई के गर्ने, कोहीलाई के गर्ने, त्यो त्यहाँ चाहिँ आलुबारीले के गरेछ त होइन, त्यो आलुबारीमा चाहिँ पानी लगाइदियो, अनि गाउँबारीमा आगो लगाइदियो, अनि चाहिँ त्यो चाहिँ घरको चाहिँ ओछ्यान साछ्यान पनि जलाइदियो, अनि चाहिँ त्यो चाहिँ भेडा पनि चाहिँ पेट भएको भेडालाई चाहिँ मारेर खाइदियो। यो अवस्थामा चाहिँ अब राजाले ठिकले भने मान्छेले कस्तो छ भने कोहीलाई चाहिँ त्यो बेलामा जाहेर खुवाइदिएको छ, त्यो बेलामा चाहिँ कोही चाहिँ मन्त्री नै भएको छ, कोही चाहिँ त्यो बेलामा चाहिँ धेरै अफिसमा जाहेर साहेर दिएको छ, तिनीहरूले चाहिँ राजा नै चाहिन्छ भन्छ। त्यो चाहिँ गाली भनेको चिज नै चाहिँ गोली हो, गाली भनेको चिज नै गोली हो। नझुलाउनुहोस्। आफू मात्रै चाहिँ देशमा चाहिँ कसो भने चाहिँ त्यो चाहिँ आफ्नो स्वार्थ पुऱ्याएर चाहिँ बिल्डिङ नबनाउनुहोस्। मेरो विचारबाट वास्तव चाहिँ एक चाहिँ लुगा लाएर साधारण चाहिँ जुत्ता लाएर हिँड्नुपर्छ देशका लागि, पैसा धनको चाहिँ लोभ नगर्नुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्ड कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र आज हामीले विशेष गरी साङ्गीतिक क्षेत्रमा लागेर देश र नेपाली जनतालाई गरेको योगदानको विषय लगायत साङ्गीतिक क्षेत्रमा लागेका गायक गायिका जस्तै भनौँ न एउटा कलाकारहरूलाई चाहिँ राज्यले संरक्षण र प्रवर्धन के गरेका छन् र एउटा कलाकारलाई सरकारले गर्नुपर्ने भूमिका के हुन्छ भन्ने विषयमा आज हामीले भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो स्टुडियोमा चाहिँ हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ 58 वर्षदेखि अहोरात्र रूपमा साङ्गीतिक गायनमा लागेर भनौँ न लागिराख्नु भएको छ। उहाँको स्वर चाहिँ एउटा अद्भुत स्वरले चाहिँ उहाँले धेरै नै एउटा जनहितको लागि गायन पनि गाइसक्नु भएको छ। स्वरका धनी हुनुहुन्छ उहाँ चन्द्र बहादुर श्रेष्ठ, माइला दाई भनेर उहाँलाई चाहिँ चिनिन्छ। उहाँसँग हामी आज भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के गरिराख्नु भएको छ यति बेला? यहाँको जीवन चाहिँ कसरी बितिरहेको छ? अब हिजोको दिनमा त जनताको लागि धेरै गाउनुभयो, यति बेला के गरेर जीवन बिताइराख्नु भएको छ?
अब मैले चाहिँ नि त्यो चाहिँ मैले चाहिँ एउटा चाहिँ परिश्रम गरेर म चाहिँ यो चाहिँ जनताको उत्थानका लागि, चेतनका लागि मैले चाहिँ गाइरहेको हो।
हजुर, जस अहिले पनि गाउनुहुन्छ?
अहिले पनि गाउनुहुन्छ।
ए, जस्तै एकचोटि हामी हिजो यहाँले जति बेला साङ्गीतिक क्षेत्रमा लागेर जनगायक बन्नुभयो नि, त्यो पलको गीत चाहिँ जनताको लागि गाइदिनु भयो।
हजुर, हजुर,
एकचोटि दर्शकलाई पनि गाएर सुनाइदिनुहोस् न, कस्तो गीत गाउनुहुन्थ्यो हिजो जनताको लागि?
म फुलफुलु फुलफुलु मटच्याका माने पा खोइचन क्यु गुठो राते चिल्ला खुच्याका वैतिन जनता केवल ठुली हे आशा, केवल ठुली हे आशा। फुलफुल मटच्याका माने पा खोइचन क्यु गुठो राते चिल्ला खुच्याका वैतिन जनता केवल ठुली हे आशा, केवल ठुली हे आशा। ज्यालापी मस्त खनान माया मन चोनिला, ध्यान ध्यालापि मस्त खनान माया मन चोनिला, स्वसक छम नियम खुसी वो है नेपामा नेलेला, नेपामा नेलेला, फुलफुल मटचा कामा नेपा ख्वेचन क्यु गोठ राते, चिल्ला खुच्याका वैतेन जनता केवल ठुली है आशा, केवल ठुली है आशा। दे दस ठन उर्स पुन्याकै गढी बन्जे जेठाकै, दे दस ठन उर्स पुन्याकै गढी बन्जे जेठाकै, गरिब जनता ते त झङ्गलाना इमिस गोन टहाकै, इमिस गोन टहाकै, फुलफुल मटच्या कामा नेपा ख्वेचन क्यु गोठ राते, चिल्ला खुच्याका वेतन जनता केवल ठुली है आशा, केवल ठुली है आशा। जनता फेका बिल्डिङ डेका विकास जुलो फैला, जनता फेका बिल्डिङ डेका विकास जुलो फैला, इमिटे छ्याक्वे बिजुली च्याव सुरु डल्लु लटा फैला, सुरु डल्लु लटा फैला, फुलफुलु मटच्या कामा नेपा ख्वेचन क्यु गोठ राते, चिल्ला खुच्याका वेतन जनता केवल ठुली है आशा, केवल ठुली है आशा, केवल ठुली है आशा।
धन्यवाद। आफ्नो नेवारी भाषामा हैन त्यति बेला चाहिँ देश र जनताको लागि यहाँले चाहिँ अब त्यस्तो भाव, एउटा सशक्त भाव राखेर गाइदिनु भयो नि, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। साँच्चै नै यो गीतले चाहिँ त्यति बेला चाहिँ के भन्न खोज्नु भएको थियो?
यो मलाई चाहिँ यो 2023 सालदेखि महाकवि गिरिजाप्रसाद जोशीले मलाई सिकाएको थियो।
ए, भनेपछि यहाँ चाहिँ महाकवि गिरिजाप्रसाद जोशीबाट चाहिँ यहाँ चाहिँ प्रेरित हुनुभएको थियो भने उहाँको प्रोत्साहनले गर्दा चाहिँ यहाँले चाहिँ गाउनुभएको होइन? हिजोको त्यो गायन क्षेत्र र आजको गायन क्षेत्र, जस्तै जनताको लागि जनहितको लागि यहाँले गाउनुभयो नि, अनि केही परिवर्तन पाउनुहुन्छ, फरक पाउनुहुन्छ?
अब त्यो बेलामा चाहिँ त्यो चाहिँ जुन 15 कालमा चाहिँ दमन छ
त्यस्तो थियो। अनि यहाँलाई चाहिँ यो गीत गाउन मात्रै लगिन्थ्यो कि यहाँ स्वयं चाहिँ पञ्चायतको विरुद्धमा चाहिँ आन्दोलनमा होमिनु भएको थियो त्यति बेला?
म होमेको त म छैन, त गीत गाउन चाहिँ अनि मलाई चाहिँ किनभने यो गीत गाउन उता गर्दा मलाई मार्छु भनिकन आएको थियो।
तर गीत गाउन चाहिँ जानुहुन्थ्यो।
अनि त्यो बेलामा चाहिँ साथीभाइहरू थियो, मलाई के गर्न सकेन। अनि कसो भने चाहिँ यो चाहिँ अनि म चाहिँ यो गीत चाहिँ कस्तो कस्तो लागेको बेलामा भक्तपुरमा गयो। भक्तपुरमा गएको बेलामा धेरै मन परायो।
यहाँले गाएको गीत चाहिँ किनभने अब एउटा जे होस् जनतालाई तताउने गीत छ नि त होइन? अनि त्यति बेला पञ्चायतलाई भनौँ न, अब पञ्चायतलाई डाउन गर्नको लागि, पञ्चायतलाई चाहिँ ध्वस्तै पार्नको लागि चाहिँ यहाँहरूको त्यो गीतले पनि ठुलो भूमिका खेल्यो नि त होइन?
हजुर हजुर हजुर
किनभने जनताहरूले चाहिँ यहाँको गीतप्रति अब समर्पित भएर त्यति बेला पञ्चायत विरुद्ध यहाँ चाहिँ आन्दोलन गर्नुभयो नि त।
विरोध हजुर हजुर।
केही छ त्यति बेला चाहिँ यहाँले गीत गाउँदै गर्दाको अझै स्मृतिहरू चाहिँ सम्झनामा केही छ?
अब सम्झनामा अनि चाहिँ मेरो विचार कस्तो भने ओहो गीत त चाहिँ गाउनु नपाउने व्यवस्था कस्तो व्यवस्था थियो, त्यो चाहिँ स्वतन्त्र दिनुपर्ने होइन भनिकन विचार लाग्यो। अनि म चाहिँ गाएको मैले चाहिँ छोडेको त छैन,
ओहो, त्यो पञ्चायतको बेलामा चाहिँ यहाँलाई गीत पनि गाउन दिन्थिन।
गाएको छु म थिएन। अनि त्यो कार्यक्रम एउटा गर्नु बेलामा पनि चाहिँ पुलिस पठाउँछ,
त्यस्तो पुलिस पठाएर चाहिँ कुटाइ पनि गर्थ्यो होला सायद।
त्यो चाहिँ म चाहिँ यो चाहिँ एउटा साथीले मलाई युनिभर्सिटीमा लगेको थियो, युनिभर्सिटीमा लगेको थियो। दाइ गीत गाउँ जाउँ भनिकन भन्यो। भनेपछि म गएँ। गएको बेलामा त त्यहाँ आन्दोलन चल्यो, गीत गाउनु पाएन। मलाई चाहिँ त्यसै आएको लट्ठीले पिट्यो,
गीत गाउने बेलामा चाहिँ पिट्यो।
त्यहाँ कार्यक्रम गर्नै दिएन, त्यहाँ कार्यक्रम गर्नै दिएन, भागाभाग
ए ए भागाभाग भयो होला त्यसो भनेपछि त्यति साह्रो दमन पञ्चायतकालमा।
पञ्चायतकालमा।
अरू केही छ त त्यस्तै स्मृतिहरू जो चाहिँ पञ्चायतकालमा जनताले भोगेको चाहिँ त्यो पीडा
अब जनताले भोगेको पीडा चाहिँ कस्तो भने त्यो 2036 सालमा चाहिँ त्यहाँ चाहिँ पञ्चायतले चाहिँ धेरै दमन गर्यो।
है,
त्यो 2036 सालमा त्यहाँ पञ्चायतमा धेरै दमन गर्यो। अब कोहीलाई चाहिँ पिट्ने, कोहीलाई के गर्ने, कोहीलाई के गर्ने, त्यो त्यहाँ चाहिँ आलुबारीले के गरेछ त होइन, त्यो आलुबारीमा चाहिँ पानी लगाइदियो, अनि गाउँबारीमा आगो लगाइदियो, अनि चाहिँ त्यो चाहिँ घरको चाहिँ ओछ्यान साछ्यान पनि जलाइदियो, अनि चाहिँ त्यो त्यो चाहिँ भेडा पनि चाहिँ पेट भएको भेडालाई चाहिँ मारेर खाइदियो।
त्यतिसम्म पञ्चायतीहरूको दमन।
दमन।
जस्तै हजुरलाई त्यो समयको दमनको अवस्था यहाँले बताउनु भयो, किन यहाँले त प्रत्यक्ष त्यति बेला त हजुर जवान पनि हुनुहुन्थ्यो, सबै देख्नुभयो नि। हिजोको त्यो पञ्चायतकालको अवस्था र अहिले आउँदा देशमा चाहिँ त्यस्तो भनौँ न एउटा परिवर्तन भएको देख्नुहुन्छ त लोकतन्त्र गणतन्त्रमा?
यो लोकतन्त्र गणतन्त्रमा के छ भने अब चाहिँ स्वतन्त्रता चाहिँ छ,
ए अहिले चाहिँ एकदम राम्रो लाग्छ यहाँलाई, सबै जनताले स्वतन्त्रता पाउनु भएको छ भनेपछि त्योभन्दा यो ठिक छ है,
स्वतन्त्र छ, स्वतन्त्र पाउनु भएको छ। पञ्चायत भन्दा ठिक छ, धेरै राम्रो।
धेरै राम्रो छ त्यस्तो लाग्यो। तर कतिपय मान्छेहरूले चाहिँ फेरि पनि अब पञ्चायत आउनुपर्छ कतिपयले चाहिँ बोल्छन् कि होइन, यो संवादहरू भएको सुन्छु मैले, अब सञ्जालहरूमा पनि देखिन्छ।
हजुर हजुर हजुर
हिजोको पञ्चायत ठिक थियो नि होइन, अनि हिजो के अब भनौँ न राणा शासन, कोहीले चाहिँ अब अहिलेको चाहिँ नेताले राम्रो काम गरेन भनेर हिजोको राणा शासन पनि ठिक थियो, कोहीले राजा आउनुपर्छ भन्ने कुराहरू पनि गर्छन् कि।
हजुर।
हजुरले त्यो अवस्था हेरिसकेपछि के लाग्छ त्यस्तो भन्ने व्यक्तिहरूलाई?
अब यो अवस्थामा चाहिँ नि अब राजाले ठिक भने मान्छेले कस्तो छ भने कोहीलाई चाहिँ त्यो बेलामा जाहेर खुवाइदिएको छ, त्यो बेलामा चाहिँ कोही चाहिँ मन्त्री नै भएको छ, कोही चाहिँ त्यो बेलामा चाहिँ धेरै अफिसमा जाहेर साहेर दिएको छ, तिनीहरूले चाहिँ राजा नै चाहिन्छ भन्छ।
ए जसलाई चाहिँ अब राजाले घाँसबास कपास जागिरहरू सबै व्यवस्था गरे, उहाँहरूले चाहिँ राजा मन पराउनु भयो।
कपास जागिरहरू व्यवस्था गरे मन पराउनु भयो
अब जसले चाहिँ राजाले केही गरिदिनु भएन, त्यति बेलाको शासकहरूले केही गर्दैन, उहाँहरूले त मन पराउनु विरोध नै गर्नुभयो।
भएन। अब कस्तो भने चाहिँ यो चाहिँ अहिले चाहिँ के छ भने स्वतन्त्र छ। अब चाहिँ गीत एउटा गाए तापनि, कविता एउटा चाहिँ लेखे त चाहिँ समाजमा भने तापनि होइन, स्वतन्त्रता त पायो नि, बुझ्ने मान्छेले त बुझ्यो नि, न त्यो बेलामा चाहिँ बुझ्दैन।
त्यही त हो, त्यति बेला त सिधै अब
अब त्यो बेलामा के छ भने खालि हरे राम हरे राम हरे राम
त्यस्तो खालको थियो।
त्यसो खालको थियो। अब चाहिँ जुन चाहिँ मन्त्रीहरूले के गरेको छ, कसो गरेको छ, त्यो चाहिँ देशका चाहिँ सामन्तीहरू धनीले चाहिँ के के गरेको छ त्यो त बुझ्दैन नि। त्यो त चाहिँ अन्यारो पार्ने विचार गर्यो, शोषण
जस अहिलेको चाहिँ लोकतन्त्र साह्रै मन परेछ यहाँलाई।
छ।
अब यही खुसियालीमा फेरि दोस्रो गीत जाओस् न, जुन यहाँले चाहिँ जनता र जनहितको लागि गाउनुभएको छ, जनगायक भनेर त यहाँलाई चिनिएको छ।
हजुर।
फेरि अर्को गीत गाएर चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मनोपात्र उलि भिसा, मनोपात्र उलि भिसा, स्वर्गे जीवन माला, स्वर्ग ठन हेम झिला, मनोपात्र उलि भिसा, मनोपात्र उलि भिसा। सत्य निमित्त ल्वासा, न्याय निमित्त हासा, सत्य निमित्त ल्वासा, न्याय निमित्त हासा, खगु खलाय त खगु ज्याया त सु खना ग्यामासा, मनोपात्र उलि भिंसा, मनोपात्र उलि भिंसा। स्वर्गे जीवन माला स्वर्ग ठन हेम झिला, मनोपात्र उलि भिंसा, मनोपात्र उलि भिंसा। पशुतलिसे ल्वाये मासा, दुःख सुख फुकनलिसे ब्यासा, पशुतलिसे हाले मासा, दुःख सुख फुकनलिसे ब्यासा। ख गुख ल्हायेत ख गुज्या यायेत ठ गुज्या यायेत सुखन ग्याये मासा, मनोपात्र उलि भिंसा, मनोपात्र उलि भिंसा। स्वर्गे जीवन माला स्वर्ग ठन हेम झिला, मनोपात्र उलि भिंसा, मनोपात्र उलि भिंसा, मनोपात्र उलि भिंसा।
फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। यति भनौँ न अद्भुत यहाँको भोइस भनौँ न अब त्यो भोकल छ, स्वर छ होइन। अहिले अब 71-72 वर्षको भनौँ न यो अवस्थामा नि यसरी चाहिँ गाउनुहुन्छ कि अब भनौँ न भगवान्को पनि कृपा यहाँलाई छ। यति राम्रो गीत गाइदिनु भयो। विशेष गरी अब थुप्रै थुप्रै छन् गीतहरू, तर यहाँले चाहिँ देश र जनताको लागि गाउनुभयो नि त। जनताले भोगेका पीडालाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ है भन्ने हिजो पनि गर्नुभएको थियो र आज पनि लागिराख्नु भएको छ कि साँच्चै नै नेपालमा अब अहिले त यहाँले अघि लोकतन्त्र आएपछि हामीले गाउन, नाच्न, कविता भन्न मजाले पाइरहेका छौँ। हिजो चाहिँ हामीले पाउँथेनौँ भन्दै गर्दाखेरि अहिलेको नेपाल सरकारले मौलिक गीतलाई चाहिँ, मौलिक भाषालाई, जस्तै यहाँहरूको नेवा नेपाल भाषालाई चाहिँ कसरी पहिचान गरेको छ। नेपालमा त थुप्रै थुप्रै भाषा, धर्म, संस्कृति छ नि त होइन।
हजुर
ती जात जातिहरूको मौलिक भाषा त्यो गीतलाई चाहिँ सरकारले संरक्षण प्रवर्धन लगानी लगाएको देख्नुहुन्छ यहाँले? सरकारले चाहिँ पालन पोषण के, जस्तै एउटा बाबुआमाले आफ्नो सन्तानलाई कसरी पालन पोषण गर्छ राम्रो बनाउन, त्यस्तै गरेर हामी त यो देशको जनता त भनौँ न यो राज्यको त एउटा बच्चा जस्तै हो नि त।
हजुर।
ती बच्चाले गाएको गीतलाई चाहिँ राज्यले पालन पोषण गरेको छ, केही लगानी लगाउनु भएको छ, प्रवर्धन गरेको छ?
अब छैन,
जस्तै यहाँको गीतलाई के प्रवर्धन गर्न खोजेको छ भन्न खोजेको, केही गर्नुभयो सरकारले
अब के भएको छ भने स्वतन्त्रता चाहिँ दियो, त्यो पालन पोषण चाहिँ गरेको छैन।
त्यस्तो अहिले चाहिँ होइन?
अहिले चाहिँ स्वतन्त्रता चाहिँ दियो
के भइदियो जस्तो लाग्छ होइन? जस्तै स्वतन्त्रता त दियो, अब गाएर मात्रै भएन नि त।
दियो।
जस्तै यहाँले यति राम्रो मौलिक गीत गाउनु भएको छ, यसलाई त सरकारले संरक्षण गर्नु पर्यो नि त।
हजुर
यहाँहरू जस्तो एउटा गायक जो अद्भुत स्वरको धनी हुनुहुन्छ, त्यो गीतलाई चाहिँ सरकारले त व्यवस्थित गर्नु पर्यो नि त, अनि संरक्षण गर्नु पर्यो, प्रवर्धन गर्नुभयो, यहाँहरूलाई चाहिँ लगानी लगाउनु पर्यो।
हजुर
सरकारलाई चाहिँ के गरिदियोस् भन्ने चाहना चाहिँ यहाँको?
हजुर। अब यो चाहिँ नि एउटा चाहिँ नि यो चाहिँ नि यो गायक यो सङ्गीत भन्ने चिज चाहिँ नि एउटा नेपालको गहना हो, यो गहना हो, यो चाहिँ सुरक्षा गर्नुपर्ने हो, सुरक्षा गर्नुपर्ने हो। अहिलेसम्म गरेको छैन। अब चाहिँ नि लगाइरहेको छु
त्यही त, जस्तै यहाँले यति यति धेरै गाउनुभयो कि एल्बम पनि निकाल्नु भएको छ, यसरी गाउँदाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ त यो त्यो पलमा? जस्तै राज्यले, अब राज्य भनेको त बाबुआमा हो, मेरो बाबुआमाले चाहिँ मलाई यसरी संरक्षण गरिदिनुहुन्थ्यो, यसरी माया गरिदिनुहुन्थ्यो, मलाई यो बाटो देखाइदिनुहुन्थ्यो भन्ने कुनै न कुनै बेला त अनुभूति हुन्छ होला नि त यहाँलाई।
हो। हजुर।
त्यस्तो केही छ परिकल्पना?
अब कल्पना थियो,
ल मानौ यति बेला प्रधानमन्त्री होइन अब केपी ओलीज्यूले चाहिँ हेर्नु भएको छ भने पनि उहाँलाई केही सन्देश छ?
हजुर, छैन, चाहनुहुन्न।
केही भन्न चाहनुहुन्न? किन?
अब उनीहरूको चाहिँ के छ भने चाहिँ अब गायकहरू भने त चाहिँ थोरै छ, गायकहरू भने थोरै छ। अब उनीहरूतिर चाहिँ अब चाहिँ आफ्नो चाहिँ पार्टी लागेको जनतालाई चाहिँ काम लिने यताउति गर्ने त्यो मात्रै लागेको छ
जस केपी ओलीप्रति पनि हजुरलाई विश्वास छैन, उहाँले आफ्नो पार्टीका कार्यकर्तालाई मात्रै गर्नुहुन्छ।
पार्टीका कार्यकर्ता मात्र।
को प्रति विश्वास छ त? राजाप्रति छ त यहाँको विश्वास?
अब मेरो त कसो भने चाहिँ अब यो जनताको गीत गाएर जनता उठाउने, अब यो चाहिँ गायक र राष्ट्रलाई चाहिँ कसरी चाहिँ भलाइ हुन्छ त्यो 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 मलाई चाहिँ मनमा लागेको छ।
त्यति मात्रै।
राम्रो
कसरी हुन्छ जनतालाई खुसी बनाउने, राष्ट्रको लागि?
जनतालाई खुसी पारेर देशलाई राष्ट्रलाई चाहिँ राम्रो गर्ने
कसैप्रति नेताप्रति कसैप्रति विश्वास छैन हजुरलाई?
छैन।
कसैले के गर्नु, किनभने यहाँले अब 72 वर्षको उमेरमा आउँदासम्म त अब राज्यले यहाँलाई लगानी लगाएन।
हजुर।
यहाँलाई जस्तै अब भनौँ न अब माइला दाई हैन, स्वरका धनी जनगायक चन्द्र बहादुर श्रेष्ठ भनेर त सबैले पहिचान गरिसके नि।
हजुर।
तर सरकारले पहिचान नगर्दा चाहिँ, राज्यले पहिचान नगर्दा चाहिँ कोही प्रति यहाँको विश्वास छैन हैन। यसै क्रममा चाहिँ फेरि अर्को गीत चाहिँ गाएर हाम्रो देशका नेताहरूलाई चाहिँ सुनाइदिनुहोस् न, नेतालाई, सरकारलाई र आम नेपाली जनतालाई पनि।
ठिक ठुकुन भेटिने छन्ता छङ्गु बाखं सिलकी ठो समाजङ, छङ्गु बाखं सिलकी ठो समाजङ। ठिक ठुकुन भेटिने छन्ता छङ्गु बाखं सिलकी ठो समाजङ, छङ्गु बाखं सिलकी ठो समाजङ। छु मस्युपिङ बफरा वै चोन छन्थ्या आ सुया झोले जोना। छु मस्युपिङ बफरा वै चोन छन्थ्या आ सुया झोले जोना। छङ्गु बाखं सिलकी वैतिनी वैतिनी छेदनया गोले जोना। ड्याङ्गमुइका हैतिनी छन्ता छङ्गु बाख सिलकी ठो समाजङ, छङ्गु बाख सिलकी ठो समाजङ। ठिक ठुकुन भेटेने छन्ता छङ्गु बाख सिलकी ठो समाजङ, छङ्गु बाख सिलकी ठो समाजङ। पर्वत चोका सुका चुनान पर्वतको बिना ढाइम छक। पर्वत चोका सुका चुनान पर्वतको बिना ढाइम छक। ठजक मोजङ चोने डट ढासा देशिया नागा याइ म छक। मोजुएक ठाइतिने छन्ता छङ्गो बाख सिलकी ठो समाजङ, छङ्गो बाख सिलकी ठो समाजङ। देश ठोखिचा जोगे आशा देश विकास जुल ढका ठाई म छक। जनताटे ज्या ज्यालासा ठोगु भोरी भरे याइ म छक। भोरी त जाका ठाई तिनी छन्ता छङ्गो बाख सिलकी ठो समाजङ, छङ्गो बाख सिलकी ठो समाजङ। ठिक ठुकुन भेटेने छन्ता छङ्गो बाख सिलकी ठो समाजङ, छङ्गो बाख सिलकी ठो समाजङ।
फेरि पनि यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यति भनौँ न अद्भुत तरिकाले यो उमेरमा पनि आएर यस्तो जोस जाँगर उमङ्ग के भनौँ न, एउटा युवाले पनि यति गाउन सक्दैन होला कि, त्यस्तो जोसमा त्यस्तो उमङ्गमा चाहिँ सरकारलाई जनताको लागि गाइदिनु भयो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी छोटो विश्राम लिन चाहन्छौँ। दर्शकबिन, हामी छोटो विश्राम लिन चाहन्छौँ। यहाँले आज हेरिराख्नु भएको छ जनगायक चन्द्र बहादुर श्रेष्ठ माइला दाईसँग आज हामीले साङ्गीतिक क्षेत्रमा रहेर देश र जनताको लागि उहाँले चाहिँ अद्भुत स्वरमा चाहिँ जनहितको लागि, राष्ट्रको लागि राष्ट्रिय गान जुन एउटा आफ्नो मौलिक गीतमा एउटा नेवारी भाषामा गाएर चाहिँ भनौँ न अब गाउनुभएको छ। हामीलाई पनि एकदम खुसी लागेको छ, पक्कै पनि जनतालाई पनि खुसी लागेको हुनुपर्छ र विशेष गरी मौलिक भाषा पहिचान गर्नुपर्छ र यसलाई जगेर्ना गर्नुपर्छ भन्ने उहाँको यो उद्देश्य पनि हो। हामी छोटो विश्रामपछि आउँछौँ। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ। दर्शकबिन, यहाँहरूले सुन्नुभयो होला, पहिलाका अन्तर्वार्ताभन्दा आज हामीले फरक तरिकाले अन्तर्वार्ता गरिरहेका छौँ। विशेष गरी मौलिक भाषालाई हामीले स्थान दिइरहेका छौँ।
र अचम्म लाग्दो कुरा आज 72 वर्षीय भनौँ न बुवा हाम्रो साथमा हुनुहुन्छ। उहाँले यति जोसका साथ एउटा अद्भुत स्वरका साथ उहाँले चाहिँ जुन एउटा जनहितको लागि उहाँले गाउनुभएका गीतहरू एउटा मौलिक भाषामा गाइराख्नु भएको छ र उहाँले चाहिँ आफ्नो देश र जनताको लागि कसरी चाहिँ त्यस्ता गीतहरू गाउनुभयो त त्यो विषयमा चाहिँ हामीले छलफल गरेका छौँ। र सरकारले के गर्नुपर्छ र अब राष्ट्रको लागि गाउने त्यस्ता गायक कलाकारहरूलाई चाहिँ सरकारले कसरी संवर्धन प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ स्वरका धनी चन्द्र बहादुर श्रेष्ठ माइला दाई हुनुहुन्छ, हाम्रो साथमा रहनुहोला। उहाँसँग पुनः हामी भलाकुसारी गर्दैछौँ। पुनः यहाँलाई चाहिँ गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यहाँले अघि गीत गाउनुभयो आफ्नो मौलिक भाषामा, अब नेवारी समुदायले त बुझ्नुहुन्छ, तर आम नेपालीहरूको लागि यहाँले गाउनुभएको, अनि त्यो गीतले चाहिँ के भन्न खोजेको, सरकार र नेपाली जनतालाई के भन्न खोजेको छ
हजुर, जुन चाहिँ गरिबी मान्छे कामको आशाबाट जान्छ, भोलि गराइदिन्छु पर्सि दिइरहेको भन्दा भन्दै झुल्याउँछ। त त्यस्तो नझुलाउनु। यो काम चाहिँ हुन्छ भने हुन्छ, नहुने भने हुँदैन भन्नुपर्छ भने त्यो आवाज हो। मान्छे जुन चाहिँ झुलायो भने यताउति गऱ्यो भने कसो भने चाहिँ त्यो चाहिँ गाली भनेको चिज नै चाहिँ गोली हो। गाली भनेको चिज नै गोली हो। नझुलाउनुहोस्। आफू मात्रै चाहिँ देशमा चाहिँ कसो भने चाहिँ त्यो चाहिँ आफ्नो स्वार्थ पुऱ्याएर चाहिँ बिल्डिङ नबनाउनुहोस्। मेरो विचारबाट वास्तव चाहिँ एक चाहिँ लुगा लाएर साधारण चाहिँ जुत्ता लाएर हिँड्नुपर्छ देशका लागि, पैसा धनको चाहिँ लोभ नगर्नुहोस्।
त्यो भन्न खोज्नु भएको होइन?
हो।
अहिले यो कुरा गर्दै गर्दा किनभने हिजो पनि त्यो पञ्चायतकालमा रहेछ र अहिले पनि जनताहरू कुनै काममा आफ्नो सरकारी काम होस् या जुनै पनि काम गर्न जाँदाखेरि चाहिँ जुन ढिला सुस्ती आज आज भोलि भोलि भन्ने छ, तर अहिले चाहिँ सङ्घीयता आयो भने सङ्घीयता आइसकेपछि पहिलाभन्दा केही काम त राम्रो भएको छ होला नि अहिले द्रुत गतिमा,
अब पहिला भन्दा चाहिँ स्वतन्त्र पनि भयो, पहिला भन्दा चाहिँ कसो भने अब पहिला भन्दा चाहिँ राम्रो नै भएको छ,
जस काम पनि राम्रो भएको छ, राम्रो लागिरहेछ होइन?
पहिला भन्दा राम्रो छ।
यहाँले अब 58 वर्षदेखि अहोरात्र रूपमा साङ्गीतिक क्षेत्रमा खटिनु भएको छ भनेपछि यहाँको जीवनयापन अहिले कसरी चलेको छ? यो गीत गाएर चलाइराख्नु भएको छ कि कसरी जीविकोपार्जन गरिराख्नु भएको छ? दिनचर्या कसरी बितिरहेको छ यहाँको?
मेरो यो गीतले जीविका चलाएको छैन, छैन।
छैन है, यति राम्रो गीत गाउँदा पनि कतैबाट केही भएको छैन भनेपछि कसरी साँझ बिहानको छाकहरूलाई जो गर्नुहुन्छ होइन, कसरी चाहिँ बाँचिराख्नु भएको छ त
मेरो त्यो चाहिँ एउटा चाहिँ भाइरस साक्य भन्नेले चाहिँ मलाई बास पनि दिएको छ बस्नको लागि, उसले पैसा पनि दिएको छ।
बस्नको लागि है?
त्यो चाहिँ अरू अरूले पनि चाहिँ अलिअलि पैसा दिएको छ, राज्यबाट कसैको छैन,
तर राज्यबाट कसैले दिएको छैन, स्थानीय सरकारले दिएको छैन है।
छैन। त्यो चाहिँ भट्टालाई त झन् सबैले दिएको छ, मैले पनि लिएँ, लिनै पर्यो।
भत्ता त लिनै पर्यो नि। हिजो जवानी अवस्थामा हिजोले सरकारलाई कति कर तिर्नु भएको छ, त्यो त तपाईँले आफ्नो योगदान गर्नुभएको त्यो पाउने अधिकार हो नि त, त्यो त त्यहीबाट चाहिँ जीविकोपार्जन गर्नुभएको छ।
हजुर, हो, पाउने अधिकार हो, गर्नुभएको छ।
अहिले अब चारैतिर बालेन बालेन भनेर चाहिँ चर्चाको विषय बनेको छ होइन?
हजुर हजुर
अब काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनजीको काम तौर तरिका यहाँलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर हजुर।
साँच्चै बालेनजीको काममा यहाँ खुसी हुनुहुन्छ त?
अब बालेनजीले यो चाहिँ बागमती विष्णुमती त्यो चाहिँ राम्रै नै गरेको छ। अनि चाहिँ एकातिर चाहिँ फाइदा नै हो, त्यो विष्णुमती बागमतीको त फाइदा नै छ एक नम्बर। अहिले चाहिँ त्यो बाटोमा फलाकिलो गर्ने यताउति गर्ने त्यो चाहिँ घर बिगारिन्छ, यहाँ जनता धेरै भर्यो, भरेपछि चाहिँ बाटो छिर्नुलाई चाहिँ साँघुरो भयो, अनि चाहिँ यो चाहिँ साधन पनि चाहिँ धेरै भयो। अब त्यो बाटो फलाकिलो नगरी पनि भएन, गरेर पनि यहाँ नोक्सानी छ।
भनेपछि बालेनको कामदेखि यहाँ खुसी हुनुहुन्छ। हिजो भर्खर पनि बालेनजीले अब काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ एउटा विज्ञप्ति निकालेर पनि भन्नुभएको छ कि यो खोला नालानिरको जति पनि बाटो जुन 20 मिटर पहिला त थियो, फेरि पनि भनेछ नि, त्यो चाहिँ जुन एउटा मापदण्ड ल्याएको छ त्यसमा चाहिँ हाम्रो कुनै पनि गल्ती छैन।
हजुर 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 छैन।
यो भनेको केन्द्रीय नेताको काम हो होइन, हामी महानगरपालिकालाई फसाउन खोजेको, हामीले चाहिँ कुनै हालतमा पनि त्यो घरहरूलाई भत्काउँदैनौँ, हामीलाई भरमा पारिएको छ भनेर उहाँले चाहिँ विज्ञप्ति मार्फत जारी गर्नुभएको छ कि।
हजुर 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 हजुर
त्यसले पनि एउटा राम्रो त्यहाँको वर्षौँदेखि बसेको, आदिमकालदेखि बसेको जनताको लागि खुसीको कुरा हो नि त त्यो पनि।
हजुर
यो विषयमा चाहिँ केन्द्रीय सरकारले टुङ्गाउनु पर्छ भन्नुभएको छ कि।
हजुर हजुर
भनेपछि बालेनजीलाई अझै राम्रोसँग काम गर्नको लागि यहाँले चाहिँ साथ सपोर्ट हौसला के दिनुहुन्छ त?
हजुर। अब यो बारेमा चाहिँ नि यो बाटो चाहिँ फलाकी गरेको पनि ठिकै छ, राम्रै छ। धेरै जस्तो चाहिँ यसो हेरेर घर नभटकायो भने भट्काउनु हुँदैन कि जस्तो लाग्यो। कसो भने
घर चाहिँ नभत्काइदियोस्, व्यवस्थापन गरेर त्यो भन्न चाहनुहुन्छ बालेनजीलाई।
व्यवस्था गरेर
त्यो भएपछि अझै बालेनजीलाई सबैले मान्ने छ नि त होइन।
हजुर
त्यही भएर जति पनि अब किनभने हिजो त नियम कानुन थिएन, नापी नक्सा त केही थिएन नि त।
थिएन थिएन
हजुरहरू भनेको आदिमकालदेखि 100 वर्षभन्दा पहिलादेखि बसेर यहाँ आएको छ, बालाजु बाइपासमा नै छ होइन। बसेको मान्छे कतिपय त्यो घर भत्काएर मान्छेहरूको ज्यान गयो कि, ज्यान गयो, कति चाहिँ भाडामा बस्दाहरू चाहिँ दिमागले काम गरेको छैन होइन।
हजुर हजुर।
आफ्नो घर भत्काउँदा कसलाई राम्रो लाग्छ भन्नु न। त्यही भएर बालेनजीलाई चाहिँ के सुझाव छ त फेरि पनि?
अब एउटा सुझाव के छ भने, एउटा सुझाव राम्रो के छ भने त्यो चाहिँ जुन चाहिँ सरकारी जग्गामा पर्टी जग्गामा धेरैले घर बनाएको छ हैन। अब त्यो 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 चाहिँ पर्टी जग्गामा घर बनाएको त्यो भड्काए पनि ठिकै छ।
बालेनजीलाई त्यो भन्नुहुन्छ, सरकारी जग्गामा जसले बनाउँछ त्यसलाई चाहिँ भत्काइयोस्, तर आदिमकालदेखि बसोबास गर्दै आएका ती जनताको चाहिँ घर नभत्काइयोस् भन्ने सन्देश दिन चाहनुहुन्छ होइन।
भड्कायो होस् नभएर
अनि साँच्चै नै थुप्रै थुप्रै त्यति बेला त अब भनौँ न गायकहरू, गायिकाहरू, कलाकारहरू हुनुहुन्थ्यो। अब तर यहाँ चाहिँ फेरि महाकवि गिरिजाप्रसाद भनौँ न जोशीकै फ्यान बन्नुभयो नि त, किन होला?
हजुर।
उहाँकै प्रेरणाले गीत गाउनुभयो, अन्यलाई चाहिँ किन वास्ता गर्नु भएन भन्ने हो कि, अन्यलाई माया किन गर्नु भएन?
अब के गर्नु, अब त्यो बेलामा चाहिँ दमन गरेको छ। त्यो बेलामा त्यसलाई चाहिँ 36 सालमा समातेर पनि लग्यो,
ए भनेपछि महाकवि गिरिजाप्रसाद जोशीलाई लग्नु भएको
लग्नु भएको लगेर चाहिँ त्यहाँ धेरै पिटेको पनि थियो।
उहाँलाई यहाँले प्रत्यक्ष देख्नुभयो।
त्यो त्यो छ।
अनि त्यो घटनाले पनि त्यो भनौँ न यहाँको हृदय छोएर उहाँको पछि चाहिँ लाग्नुपर्छ, उहाँले लेखेको कविता गीतहरू गाउनुपर्छ भन्ने लाग्यो होइन। साँच्चै नै यहाँको नजरमा चाहिँ महाकवि गिरिजाप्रसाद जोशी चाहिँ कस्तो हुनुहुन्थ्यो होला? एकचोटि आम दर्शकले पनि सुन्नु पऱ्यो नि त, उहाँको चाहिँ नेचर यस्तो थियो भन्ने कुरा हुन्छ नि त।
महाकवि गिरिजाप्रसाद जोशी भने अब ट्युसन पढे तापनि त्यसले पैसा लिँदैन, त्यसले ट्युसन पढाउँछ, त्यसले पैसा लिँदैन। त्यो कविता लेखे तापनि, किताब बाहिर आए तापनि त्यसले पैसाको लोभ गरेको छैन। अनि जसरी गरेर पनि यो नेपालमा राखिन्छ, हामी जस्ता, म चाहिँ अक्षर पढ्या पनि छैन, जान्न पनि जान्न, हामी जस्तालाई यसो हजारचोटि एउटा गीतको हजारचोटि सिकाएर उसले चाहिँ त्यो चाहिँ मासमा पठाउने। अनि त्यसले चाहिँ जब चाहिँ भक्तपुरमा कार्यक्रम भयो, त्यसले गीत लेख्छ, लेखेपछि मलाई पठाउँछ, म गीत गाउने। यो परमरले पनि लान्छ मलाई, दुर्गालालले पनि लान्छ मलाई। अनि त्यो चाहिँ प्रज्ञा प्रतिष्ठानमा पनि कार्यक्रम गरेको थियो, त्यहाँ पनि मैले गीत गाएँ, राष्ट्रिय सहरले पनि गाएँ, अनि भक्तपुर, ललितपुर, बनेपामा पनि मैले गाएँ।
भनेपछि हाम्रो महाकवि गिरिजाप्रसाद जोशीको ठुलो योगदान रहेछ।
टोका
जस्तै यहाँलाई जनगीत, जनताको गीत गाउनको लागि चाहिँ ठुलो प्रेरणा चाहिँ रहेछ।
ठुलो। हजुर हजुर हजुर
अनि यहाँले थुप्रै थुप्रै गीतहरू चाहिँ क्रान्तिकारी, त्यति बेला चाहिँ पञ्चायत फाल्नको लागि, बहुदल फाल्नको लागि थुप्रै आन्दोलनमा यहाँले चाहिँ राजनीतिक दलले यहाँलाई त मिसयुज गर्यो नि त, लग्यो गाउन पठायो, त्यो गीतले चाहिँ एउटा पञ्चायतलाई फाल्नको लागि ठुलो काम गर्यो नि त। त्यो काम गर्दै गर्दा अहिले त्यो राजनीतिक दलहरूले चाहिँ यहाँलाई चाहिँ प्रयोग गरेकै हो त?
केही गरेनन् होइन, भनौँ न यहाँको गीत गाएर त यहाँलाई प्रयोग गरे नि त, त्यस्ता राजनीतिक दललाई के भन्न चाहनुहुन्छ?
के गरेन अहिलेसम्म गरेको छैन। हजुर,
त्यस्ता राजनीतिक दल जसले चाहिँ यहाँलाई गीत मात्रै गाउन पठाउने त्यो भनौँ न आन्दोलनको बेलामा, तर केही पनि यहाँको लागि केही नगरिदिने के होइन।
नगर्ने
यहाँले पनि यस्तो गीत गाउनु भएको छ, त्यो गीतको पनि एउटा राजनीतिक दलले पनि त हेर्न सक्छ नि त, लगानी लगाउन सक्छ, यहाँलाई चाहिँ के अरे भनौँ न एउटा पुरस्कार दिन सक्छ, सम्मान दिन सक्छ, केही गरे त?
सक्छ। हजुर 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 हजुर। अब मलाई दिएको र चाहिँ भक्तपुरबाट दियो, भक्तपुरबाट चाहिँ नारायणमा विद्युत छेले मलाई दोस्रा पनि उडाएको थियो
जसो उहाँले एकजनाले सम्मान गर्नु पर्यो,
गरे, अनि टोखामा पनि गरेको थियो।
गर्नुभएको छ जे।
अनि त्यो चाहिँ शिला मानन्धरले पनि गरेको थियो कोइटीमा, त्यो चाहिँ आइमाई फुच मिसा फुच भन्ने त्यसले पनि गरेको थियो। अनि सानो सानो त्यो सम्मानपत्र चाहिँ मलाई दिएको छ।
थुप्रै पाउनुभयो, तर नेपाल सरकारले
नेपाल सरकारले गरेको
चाहिँ अहिलेसम्म चिन्न सकेको छैन।
छैन।
कस्तो लाग्छ त सरकारले यहाँको आवाजलाई, यहाँले देश र जनताप्रति गरेको त्यो योगदानलाई चिन्न नसक्दा चाहिँ यहाँको भित्री मनले के भन्छ त?
हजुर, मेरो भित्री मनले उहाँहरूले मलाई गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, म चाहिँ जनताको आवाज म उठाउँछु उठाउँछु भन्ने पनि मेरो विचार थियो।
आफ्नो काम छोड्नुहुन्न, उहाँले गरोस् नगरोस् भनौँ न त्यो आसक्ति हुनुहुन्न के, गरे पनि ठिकै छ नगरे पनि ठिकै छ, तर यहाँले चाहिँ दिनुपर्ने योगदान चाहिँ जनताप्रति देशप्रति दिइराख्नुहुन्छ।
ठिकै छ, ठिकै छ। हजुर
यसै खुसियालीमा फेरि, किनभने यहाँ आफ्नो कामप्रति कटिबद्ध हुनुभयो नि त, यसै खुसियालीमा एउटा नेपाली गीत चाहिँ गाएर चाहिँ फेरि जनताहरूलाई चाहिँ मन्त्रमुग्ध पारिदिनुहोस् न त फेरि।
हजुर
अब कुनै अरू भनौँ न अरूले रचेको गीतहरू, अरू गायकहरूको गीतहरू पनि हुन्छ नि त, यहाँलाई मनपर्ने गीत।
हजुर। यो सम्झिने मन छ म बिर्सो कसरी, तिमी नै भनिदेऊ हे जानै थोरी। यो सम्झिने मन छ म बिर्सो कसरी, तिमी नै भनिदेऊ हे जानै थोरी। यो औँला यिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछेका। म सक्दैन आफ्नो प्रतिबिन्दु छोप्न, म सक्दैन छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सो कसरी, तिमी नै भनिदेऊ हे जानै थोरै। पखालेकी आँखा पनि दृश्य वही छ, जहाँ म हेरे पनि धरती यही छ। पखालेकी आँखा पनि दृश्य वही छ, जहाँ म हेरे पनि धरती यही छ। म सक्दैन आकाश चिथोरेर फेर्न, म सक्दैन जुन उज्यालो नै छेक्न। यो सम्झिने मन छ म बिर्सो कसरी, तिमी नै भनिदेऊ हे जानै थोरै, हे जानै थोरै, हे जानै थोरै।
धेरै धेरै धन्यवाद। यति भनौँ न अब यो अद्भुत स्वरले चाहिँ यहाँले गाउनुभयो, यहाँलाई चाहिँ मेरो हृदयदेखि पनि र आम नेपाली दर्शकको तर्फबाट म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र साँच्चै नै यहाँले जनवादी भनौँ न अब जनताको गीत, क्रान्तिकारी गीत गाउँदै गर्दा भनौँ न 81 यो नारायण गोपालको गीतलाई चाहिँ भनौँ न चोइस गर्नुभयो नि त, छनौट गर्नुभयो। प्रेमको गीतमा पनि कहीँ कतै यहाँको लाइफमा नि यस्तै खालका चाहिँ भएको थियो र यो गीत चाहिँ छान्नुभयो नि त। पहिला हिजो विगतको दिनमा चाहिँ यो गीतको भाव चाहिँ यहाँ राख्नुभयो नि त।
हजुर,
यो गीतको भाव चाहिँ किन मन पराउनु भयो भनेको?
यो गीतको भाव कस्तो भने एकचोटि भेट्यो, भेटेपछि चाहिँ त्यो सम्झना आयो हैन, आएपछि चाहिँ औँला पनि देख्यो, अनि देखेपछि चाहिँ अनि चाहिँ त्यो गीतको भावले चाहिँ मिलिजुली मनमा चाहिँ लाग्यो। अब यो धरती पनि चाहिँ माया लाग्यो।
त्यसरी चाहिँ बुझ्नुभयो। साँच्चै नै यहाँले अब धेरै जस्तोले यो गीतलाई, सङ्गीतलाई आफ्नो आफ्नो परिभाषा दिन्छ, जीवनलाई, प्रेमलाई।
हजुर,
यहाँले चाहिँ गीतलाई, सङ्गीतलाई, प्रेमलाई, जीवनलाई कसरी बुझ्नु भएको छ? यहाँको नजरमा, यहाँको सोचाइमा कसरी बुझ्नु भएको छ
यो यहाँको चाहिँ जुन नजरमा चाहिँ यो गीत भन्ने चिज चाहिँ कसो भने यो मानिसलाई मात्र होइन, यो चाहिँ देउता पनि खुसी हुने, नागराजा पनि खुसी हुने, बच्चाहरू पनि खुसी हुने, त्यो चाहिँ परिवारहरू यताउति त्यो पनि खुसी हुने, सारा चिज खुसी हुने, यो चाहिँ बच्चाहरू पनि खुसी हुने।
गीतले?
एक बाजी के थियो भने अनि चाहिँ यो महाकवि गिरिजाप्रसाद जोशीको छोरी पायो, माइली छोरी पाएपछि 3 महिना भयो। अनि चाहिँ के हुन्छ भने गीत गाएपछि त्यो चाहिँ नरुने, चुप रहेर बस्ने, जब गीत छोडेपछि फेरि चाहिँ रुने। अनि चाहिँ त्यो मैले चाहिँ दिदी भने ल ल माइला भन्छ मलाई, ल गीत गाऊ माइला भनेपछि चाहिँ त्यो बच्चा चुप रहेर बस्ने। यस्तो यस्तो भइरहेछ गीत भन्ने चिज यस्तो।
ए जीवनलाई कसरी बुझ्नु भएको छ त?
अब मेरो जीवनमा त अब चाहिँ गीत गाएर हिँड्यो भने म चाहिँ 3 कोस पनि हिँड्नु सक्छ गीतैबाट। त्यो चाहिँ यो ठक्कै लगाएको चाहिँ यादै हुँदैन।
भनेपछि यहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ भनौँ न गीतमा समर्पित गर्नुभयो नि त, त्यस्तो ऊर्जा आयो। अब हामी एकदम कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
अन्तिममा जाँदा जाँदै चाहिँ यहाँले फेरि अर्को गीत चाहिँ हाम्रो दर्शकलाई सुनाइदिनु होला,
हस् हस्।
दुई लाइन।
महँगीको बारेमा छन्त जितला कक्वी चिना हल ठिके ठिके जकयाना छुसोया म्यागु त छुनया म्यागु जुलजकी पीरका माना, जुलजकी पीरका माना। छन्त जितला कक्वी चिना हल ठिके ठिके जकयाना सुसोया म्यागु त छुनया म्यागु जुलजकी पीरका माना, जुलजकी पीरका माना। देखु गजी खु भन्न साखुइपि ढाको ढाको फुलेपि, देखु गजी खु भन्न साखुइपि ढाको ढाको फुलेपि। हिचटी ह्याका नै पिसकले चोनेमाल ध्यान ध्यान लाना, चोनेमाल ध्यान ध्यान लाना। धर्म ढका ए के वनिपि देखन धनी लाठ डेगले देला भएका एकल खुइका सैता पूजाना ता छ, सैता पूजाना ता छ। छन्त जितला कपि चिना हल ठिके ठिके जकयाना छु स्वया मागु त छु नया मागु जुलजाकी पिरका माना, जुलजाकी पिरका माना। जनता ख्वेका जनता ह्याका भोरी त वेका नै पे, जनता ख्वेका जनता ह्याका भोरी त वेका नै पे। नङ्का छेमा प्यङ्का छेमा ठज्यापी छम छम डटले जनता सकले जाना, जनता सकले जाना। छन्त जितला कक्वी चिना हल ठिके ठिके जक याना। छुसोया मागु त छुनया मागु झुलजाकी पिरका माना, झुलजाकी पिरका माना।
धन्यवाद यहाँलाई। अब एउटा भनौँ न यो गीत गाइदिनु भयो। अब यो गीत त अब नेवारी समुदायले बुझ्नुभयो, आम नेपाली जनताले राज्य पनि अब किन नेपाली भाषा नै बोल्नुहुन्छ, त्यही भएर चाहिँ अब यो भाषा अलिकति नबुझ्न सक्नुहुन्छ। त्यही भएर अन्तिममा सरकारलाई यो गीतको भावसँगै भनौँ न अब कलाकारलाई एउटा गायकलाई चाहिँ जो चाहिँ राष्ट्र र जनताको लागि गाउने गायक गायिकाको लागि चाहिँ सरकार पक्षलाई के भन्न चाहनुहुन्छ यो गीतको भावसँगै अन्तिममा?
अब यो गीतको भाव के छ भने जुन चाहिँ नि पञ्चायतकालमा मूर्ति चोर्छ, मूर्ति चोर्छ, त्यो चाहिँ गाजा पनि चोरेर चाहिँ उ गर्छ। उ गरेपछि त्यो चाहिँ चोर्ने मान्छेको त पैसा छ, पैसा छ। अब त्यो चाहिँ खेत खर्नेको मान्छेको, भारी बोक्ने मान्छेको त पैसा छैन। त्यसले धेरै धेरै चाहिँ पैसा तिर्छ। यो चाहिँ 1 रुपियाँको चाहिँ 10 रुपियाँ भनेर पनि उनीहरूको त त्यसै पैसा आएको छ, त्यो चाहिँ पैसा तिर्छ। तिरेपछि अनि चाहिँ गरिबको चाहिँ कति भनेपछि त्यो पैसा त तिर्नु सक्दैन। त्यो चाहिँ पसिना पसिना बगाएर काम गर्ने मान्छे त तिर्नु सक्दैन। नसकेको खण्डमा चाहिँ धेरै दुःख भयो। अब त्यो बेलामा चाहिँ मूर्ति पनि चोर्छ, यो पञ्चायतको कालमा मूर्ति पनि चोर्छ, हरेक चाहिँ गर्छ, चाहिँ जे होस् कसो भने चाहिँ त्यो चाहिँ स्मगलर काम गर्छ।
त्यही त, अब त्यति पञ्चायतको त्यति बेलाको त्यो भावलाई गाउनुभयो। अब चाहिँ देशमा लोकतन्त्र गणतन्त्र आइसकेको सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब अहिले चाहिँ के भएछ भने मूर्ति चाहिँ चोरेको छैन, यो मूर्ति चाहिँ चोरेको छैन हैन। अब यो चाहिँ देशमा चाहिँ के परिवर्तन भएको छ भने ठाउँ ठाउँमा बाटो बन्यो,
खुसी हुनुहुन्छ?
ठाउँ ठाउँमा बाटो बन्यो। अब पहिला के के हुन्छ भने त्यहाँ चाहिँ गाउँको चाहिँ त्यत्रो भिड हुन्छ, बाटो यति हिँड्नुपर्छ, खोलामा खस्यो पनि खतम, भिड आए तापनि खतम। अहिले त चाहिँ के भएको छ भने पहिला त चाहिँ 8 दिन हिँड्नुपर्छ पहिला त है। यो काठमाडौँ आउनुलाई त्यो चाहिँ दोलखाबाट यता यता उताबाट यहाँ काठमाडौँ आउनुलाई 4-5 दिन 8 दिन हुन्छ। अहिले त एकै दिनमा पुग्यो। अहिले सिन्धुपाल्चोक जिल्लामा पनि चाहिँ धेरै बाटो भयो। मेरो ससुराली चाहिँ सिन्धुपाल्चोक जिल्लामा हो, अनि चाहिँ इन्द्रावतीबाट जानुपर्छ। बाटो कस्तो छ भने यस्तो छ, तल चाहिँ खोला, यसो यसो पारेर म गएको थियो। त्यो चाहिँ अलिकति मात्र गएको थियो। अहिले चाहिँ पिच भएको छ, बाटो घाटो चाहिँ राम्रो छ। अहिले सहरमा आउनलाई पनि सजिलो भयो। अहिले चाहिँ विकास चाहिँ अहिले भएको छ।
जे सरकारलाई धन्यवाद दिन चाहनुहुन्छ। हवस् त, यहाँलाई चाहिँ गोल्टा कार्यक्रममा आएर आफ्नो जीवनको एउटा अनुभवसहित राष्ट्रको लागि जनताको लागि जुन एउटा जनवादी भनौँ न जनताको जनगायक जुन गीतहरू गाएर मौलिक भाषामा गीतहरू गाएर जनतालाई चाहिँ मन्त्रमुग्ध पारिदिनु भयो, चकित पारिदिनु भयो नि त होइन। अब मान्छेलाई चाहिँ गीत गाउनको लागि उमेरले नछेक्दो रहेछ, शरीरले नछेक्दो रहेछ, भित्रबाट चाहिँ आत्मादेखि इच्छा शक्ति भयो भने गाउन सकिँदो रहेछ भन्ने एउटा उदाहरण बनेर चाहिँ यहाँले देखाइदिनु भयो नि। यहाँलाई चाहिँ फेरि पनि पछि हामीले टकसोमा बोलाउनेछौँ, अझै यसरी नै अझै जनहितको लागि गाउनु होला। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो मिडियाको तर्फदेखि नै यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो मिडियामा चाहिँ धेरै धेरै धन्यवाद छ। म चाहिँ अब बहिनीको आशीर्वाद म आउनु पाएँ, मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले हामीलाई हेरेर साथ दिनुभयो। आज पक्कै पनि यहाँहरूलाई खुसी पनि लागेको होला, गर्व पनि लागेको होला। हाम्रो गोल मिडियामा, गोल मिडियाद्वारा प्रसारित हुने गोलटक कार्यक्रममा यहाँहरूले चाहिँ हामीसँगै बसेर हेर्नुभयो होला। यहाँहरूलाई चाहिँ खुसीको अनुभव पनि भयो होला, कतै भनौँ न एउटा दुःखको महसुस पनि भयो होला। किनभने हाम्रो अगाडि 72 वर्षीय बुवा जसले चाहिँ हिजोको दिनदेखि पञ्चायतलाई फाल्नको लागि पनि उहाँले भनौँ एउटा जनगीत, एउटा जनगायक भएर चाहिँ जनता र राष्ट्रको लागि चाहिँ परिवर्तन ल्याउन गीत गाएर चाहिँ एउटा राष्ट्रको नाम राख्नु भएको छ। त्यस्तो व्यक्तित्व ज्यूसँग चाहिँ आज हामीले भलाकुसारी गर्यौँ। दर्शकबिन, पक्कै पनि यहाँले महसुस गर्नुभयो होला र विशेष गरी उहाँले हिजोको पञ्चायतको र अहिले चाहिँ लोकतन्त्र गणतन्त्र आइसकेपछि देशमा बाटाघाटादेखि लिएर एउटा नेपाली जनताले जुन एउटा फ्रिडम स्वतन्त्रता पाएको छ, यो विषयमा चाहिँ उहाँलाई एकदमै गर्व लागेको हुनाले सरकारलाई पनि धन्यवाद दिनुभएको छ। भनौँ न एउटा देशमा एउटा सरकार छ भन्ने, राज्य छ भन्ने कुरा चाहिँ उहाँले एउटा अनुभूति गर्नुभएको छ। पक्कै पनि आउने दिनमा सरकारले यसरी नै राम्रो काम गर्नुहुनेछ भन्ने कुरा राख्नुभयो। र अर्को कुरा बालेनजीले जुन एउटा यो बाटोघाटोको विषयमा खोला नालामा रहेका जनताहरूको हितको लागि पनि घर नभत्काउन र जसले चाहिँ भ्रष्टाचार गरेर जुन एउटा सरकारी जग्गामा जुन घरहरू भवनहरू बनाएका छन् त्यस्तालाई चाहिँ भत्काउनु पर्ने पनि उहाँले सुझाव दिनुभएको छ। र अन्तिममा सरकारले जुन एउटा गीत गाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने, राष्ट्रको हितको लागि गाउने त्यस्ता गायक गायिका र कलाकारलाई सरकारले संरक्षण प्रवर्धन र एउटा राष्ट्रिय सम्मान गर्नुपर्छ भन्ने हामीले यस मिडियाबाट सरकारलाई सुझाव र आह्वान पनि गर्न चाहन्छौँ। हस्त दर्शकबिन, म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। पुनः अर्को पटक यहाँहरूको माझमा आउने बाचा गर्दै बिदा हुन चाहन्छौँ। नमस्ते।